भैरवा जेलमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने के साँच्चीकै मानवाधिकार हनन भएको हो त? पञ्चायत कालमा जस्तै गरेर राखेको छ भनेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बताउनु भयो। साँच्चीकै भैरवा जेलमा रवि लामिछानेलाई त्यसै राखेको छ त? जनता जान्न चाहन्छ। देशको चौथो ठुलो राजनीतिक दलका सभापति पूर्व उपप्रधानमन्त्री गृहमन्त्रीलाई कसरी राखेको छ? कारागार व्यवस्था विभागका महानिर्देशक नारायण भट्टराईजीले अब जवाब दिनै पर्छ। उहाँ रवि लामिछाने गृहमन्त्री हुँदा गृह मन्त्रालयको प्रवक्ता हुनुहुन्थ्यो। रविलाई थुनामा राख्ने नाममा अन्याय गर्न पाइँदैन, तर के हो त्यो सत्य तथ्य बाहिर आउनै पर्छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। जनतालाई भ्रममा राख्नु भएन। वास्तविकता के हो, सत्य तथ्य बाहिर आउनुपर्छ। दलका नेताहरू त्यहाँ भेट्न गएका छन् र उनीहरूले भनेका छन् अन्याय भयो, त्यहाँ उहाँलाई राम्रोसँग राखिएको छैन, समस्या छ भनेर भनिएको छ। जेलमा बस्ने मान्छेलाई समस्या हुन्छ, तर न्यूनतम मापदण्ड भने राज्य संयन्त्रले पालना गर्नै पर्छ। कसैलाई त्यहाँ दुःख दिन पाइँदैन, कसैलाई त्यहाँ पूर्वाग्रही भएर जेलमा थुन्न पाइँदैन। त्यो मानवाधिकारको उल्लङ्घन हुन्छ। त्यतातिर राज्य संयन्त्रको ध्यान जाओस् र भ्रममा जनतालाई कसले राखेको? राष्ट्रिय स्वतन्त्र पार्टीले, काङ्ग्रेस एमाले अथवा कसले? कारागार व्यवस्था विभागले? त्यो कुरा अब सत्य तथ्य छिटोभन्दा छिटो बाहिर आउनुपर्छ। र रवि लामिछाने फेरि अदालतमा पुगेका छन् र उनले भनेका छन् म बिगो बुझाउँछु, थुना मुक्त गरी पाऊँ। बिगो रकम 2 करोड 74 लाख पनि बुझाइसकेका छन्। यो कति उचित छ? के रविले सरकारीको पैसा हिनामिना गरेकै हो त? उनले स्वीकारे, रकम बुझाइसके। अब वास्तविकता जनताले थाहा पाउँछन्। यति मात्र भन्न चाहन्छु म, धेरै कुरा बोल्न चाहन्न। हाम्रो देशमा सहकारी पीडितहरू धेरै छन्, पीडितलाई न्याय दिनै पर्छ।